येशू ख्रीष्टको नाममा जय मसीह। आजको वचनको शीर्षक छ प्रभु भोजको फाइदाहरू है। आज हामी चाहिँ प्रभु भोजबाट हामीलाई के कस्तो फाइदाहरू हुन्छन्, हामी प्रभु भोजको फाइदाहरू सम्बन्धी परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रभु भोजबाट चाहिँ धेरै फाइदाहरू छन्, असीमित फाइदाहरू छन्। अनि प्रभु भोजसँग हामी सरिक हुनु, एक हुनु भनेको हामी येशूसँग एक हुनु हो। अनि येशूसँग एक हुनु जस्तो महान अनि असल अरू केही पनि छैन। त्यसैले प्रभु भोजबाट धेरै फाइदाहरू हुन्छन्। अनि धेरै फाइदाहरूमध्ये आज हामी मात्र चारवटा फाइदाहरू हेर्नेछौँ। अनि समय मिलेसम्म हामी अझै बाँकी फाइदाहरू हामी अर्को समयमा हामी हेर्नेछौँ है। अनि प्रभु भोजको फाइदाहरूमध्ये हामी पहिलो नम्बरमा हेर्नेछौँ प्रभु भोज गर्नाले है, येशूको शरीर र रगतसँग हामी एक हुनाले हामीले चाहिँ सुरक्षा हुन्छ प्रियहरू, हाम्रो सुरक्षा हुन्छ। येशूको रगतले, येशूको शरीरले हामीलाई सुरक्षा प्रदान गर्दछ। जस्तै हामी यो कुरा चाहिँ प्रस्थानको पुस्तक 12 अध्यायमा गएर हामीले हेऱ्यौँ भने भेटाउन सक्छौँ। प्रस्थानको पुस्तक 12 अध्यायको 5 पदमा के लेखिएको छ भन्दा, तिमीहरूको पाठो खोटरहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु, त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरूमा र माथिल्लो भागमा लगाउन् है। अनि तल 12 पदमा गएर हामीले हेऱ्यौँ भने, त्यस रातमा मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। यो खण्ड हामीले पुरै 12 अध्यायको 1 पददेखि हामीले अन्तिम पदसम्म पढ्यौँ भने यहाँ चाहिँ निस्तार चाडको विषयमा भेटाउन सक्छौँ। अनि यहाँको घटना हामीले स्पष्टसँग पाउन सक्छौँ। म यसलाई छोटकारीमा तपाईँलाई बुझाउँदैछु कि यहाँ चाहिँ निस्तार चाडको कुरा गरिएको छ प्रियहरू। अनि मिश्र देशमा परमेश्वरले बारम्बार बारम्बार पटक पटक ठुलो विपत्तिहरू पठाउनुहुन्छ है। 12 अध्यायभन्दा हामी अगाडिदेखि नै हामी हेर्दै आयौँ भने त्यहाँ चाहिँ कहिले खटिराको विपत्ति, कहिले भूसेनाको विपत्ति, कहिले भ्याकुतको विपत्ति, कहिले सलाहको विपत्ति, होइन, यस्तो विभिन्न विपत्तिहरू दिँदै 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 एउटा मिश्रलाई चाहिँ एउटा चेतावनी दिएर अनि मिश्रबाट आफ्नो जातिहरूलाई निकाल्ने एउटा परमेश्वरको योजना अनि उद्देश्य हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि अन्तिम यो विपत्ति थियो अनि यो विपत्तिमा चाहिँ मिश्र देशका सबै मानिसहरूलाई म मार्छु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि मिश्र देशलाई मार्नु र आफ्नो जाति इजरायललाई नमार्नु यो चाहिँ कसरी छुट्याउने भन्दाखेरि तिमीहरूले चाहिँ निस्तार चाड मनाऊ। त्यो निस्तार चाडमा चाहिँ तिमीहरूले एक वर्षे कि त भेडाबाट कि बाख्राबाट एक वर्षे थुमा तिमीहरूले ल्याऊ, त्यसलाई काट र त्यसको रगत चाहिँ तिमीहरूको ढोकाको चौकोसमा लगाऊ। अनि जब मिश्रलाई प्रहार गर्नका निम्ति म ओर्लेर आउनेछु अनि हरेकको घरमा म हेर्नेछु, जुन घरमा थुमाको रगत लगाइएको छ त्यो घर चाहिँ सुरक्षित हुनेछ। मैले मिश्रलाई प्रहार गर्ने विपत्तिबाट त्यो घरका सबै मानिसहरू बाँच्नेछन्। तर जुन घरमा रगत हुँदैन त्यो घरहरू सबै नाश हुनेछ, त्यो घरको सबै मानिसहरू मर्नेछन् भनेर परमेश्वरले भन्नुहुन्छ। जब इजरायलीहरूले यो कुरा जब गर्छन्, उनीहरूले निस्तार चाड मनाउँछन् अनि निस्तार चाडमा उनीहरूले एक वर्ष थुमा काट्छन् अनि काटिएको त्यो थुमाको रगत चाहिँ उनीहरूले आफ्नो घरको ढोकाको चौकोसमा लगाउँछन्, होइन, दुईपट्टि त्यो चौकोसमा लगाउँछन्। लगाइसकेपछि जब परमेश्वरले मिश्रलाई प्रहार गर्नका निम्ति जब ओर्लेर आउनुहुन्छ अनि जुन जुन घरमा उहाँले रगत देख्नुहुन्छ अनि त्यो घरका सबै मानिसहरू चाहिँ सुरक्षित भएको कुराहरू हामी पाउँछौँ। अनि यसको मतलब आज थुमाको रगत घरमा लगाउँदाखेरि त इजरायलीहरू सुरक्षित भएका थिए भने येशू ख्रीष्ट चाहिँ आज नयाँ करारमा आएर त्यो निस्तार चाडको थुमा बनिसक्नु भएको छ। अनि पहिला येशू ख्रीष्ट आउनुभन्दा अगाडि अनि त्यो थुमाको रगतलाई देखेर परमेश्वरले त्यो मृत्यु हुनबाट बचाउनुहुन्थ्यो, जोगाउनुहुन्थ्यो भने आज येशूको रगत हामीले हाम्रो ढोकामा होइन, घरमा होइन, तर हाम्रो शरीरमा लगाउँदा अथवा येशूको रगत हामीले हाम्रो जीवनमा प्रयोग गर्दा अथवा अर्को भाषामा भन्नुभयो त प्रभु भोज हामीले गर्दा हामी कति सुरक्षित हुन्छौँ, हामी कति सुस्वास्थ्य हुन्छौँ, हामी कति निरोगी हुन्छौँ, हामीलाई परमेश्वरको निगाह र सुरक्षा कति बढी गरेर हुन्छ। है, एउटा थुमाको रगत घरको चौकोसमा लगाउँदाखेरि त इजरायलीहरू बाँच्थे, त्यो मिश्रलाई प्रहार गर्ने त्यो मृत्युबाट उनीहरू बाँच्थे भने, जोगिन्थे भने, सुरक्षित हुन्थे भने आज निस्तार चाडको थुमा त येशू ख्रीष्ट भइसक्नुभयो। अनि त्यही येशूको रगत अनि शरीर उहाँले भन्नुभयो कि यो साँच्चै खानेकुरा हो र तिमीहरूले खाऊ भन्नुभएको छ। अनि येशू ख्रीष्टले खाऊ भन्नुभएको कुराहरू जब हामीले खान्छौँ, येशूको शरीरलाई हामीले खान्छौँ, येशूको रगतलाई जब हामीले पिउँछौँ भने आज हामी कति बढी गरेर सुरक्षित हुन्छौँ, कति बढी गरेर हामी निरोगी हुन्छौँ प्रियहरू। त्यस कारणले आज प्रभु भोजबाट चाहिँ हामीलाई ठुलो सुरक्षा मिल्छ प्रियहरू। येशू ख्रीष्टको रगतमा विजय छ, छुटकारा छ, सुरक्षा छ है। येशू ख्रीष्टको रगतमा सबै कुरा छ। त्यसै कारणले धेरै फाइदाहरूमध्ये प्रभु भोजको फाइदा चाहिँ हामीलाई सुरक्षा हुन्छ। अनि दोस्रो नम्बरमा हामी हेर्नेछौँ, प्रभु भोज चाहिँ जीवनको रोटी हो है। जब हामी प्रभु भोज गर्छौँ, जब हामी येशूको शरीर र रगतसँग हामी जोडिन्छौँ अनि हामीले चाहिँ जीवन प्राप्त गरेका हुन्छौँ अथवा हामीले चाहिँ अनन्त अनन्त जीवन प्राप्त हुन्छ। हामी अनन्त अनन्त जीवनसँग जोडिएका हुन्छौँ है। येशू ख्रीष्टको शरीर र रगतले चाहिँ हामीलाई अनन्त जीवन दिन्छ प्रियहरू। आज कति भोजको कारणले गर्दाखेरि मान्छेहरू मरिरहेका हुन्छन्, कति भोजको कारणले गर्दाखेरि मान्छेहरू रोगी भइराखेका हुन्छन्, तर प्रभु भोज अथवा येशूको शरीर र रगतले आज हामीलाई अनन्त जीवन दिन्छ। यूहन्नाको पुस्तक हामी 6 अध्यायको 53 पददेखि तल केही पद हामी पढ्नेछौँ। 53 पदले यसो भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। है, जसले प्रभु भोज गर्दैन त्यसमा चाहिँ जीवन नै हुँदैन, त्यो चाहिँ मृत हो, येशू ख्रीष्टले भन्नुभयो। 54 पदले भन्छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। है, प्रभुको देह खाने अथवा येशूको शरीर र रगत पिउनेसँग के हुन्छ? अनन्त जीवन हुन्छ। येशू ख्रीष्टको शरीर रगत अथवा प्रभु भोज गर्नु भनेको जीवनसँग हामी जोडिनु हो, अनन्त अनन्त जीवनसँग हामी जोडिनु हो। प्रभु भोज चाहिँ जीवनको रोटी हो है। अरू रोटीहरू त्यो एकछिन क्षणिकको हो, एकछिनमा खायो एकछिनमा त्यो हराएर बिलाएर त्यो नाश भएर जान्छ। तर येशू ख्रीष्टको शरीर, येशू ख्रीष्टको रगत खानु र पिउनु भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो। अनन्त अनन्तसम्मको जीवनसँग हामी एक हुनु प्रियहरू है। त्यसैले हामीले चाहिँ प्रभु भोज सधैँ गर्नु जरुरी छ। अनि प्रभु भोजमध्ये तेस्रो नम्बरमा फाइदा छ, जब हामीले प्रभु भोज गर्छौँ, जब हामी येशूको शरीर र रगतसँग हामी एक हुन्छौँ, अनि त्यसको मतलब हामी उहाँसँग एक हुन्छौँ, उहाँसँग झन् नजिक हुन्छौँ, उहाँसँग झन् हामी घनिष्ठता हुन्छौँ है। घनिष्ठता हुने धेरै माध्यमहरू छन्, प्रार्थनाद्वारा, वचनद्वारा, आराधनाद्वारा अनि सुसमाचार प्रचारद्वारा, विभिन्न माध्यमहरूद्वारा हामी उहाँसँग एक हुन सक्छौँ, उहाँसँग अझै हामी घनिष्ठ हुन सक्छौँ भने एउटा उपाय र एउटा तरिका भनेको चाहिँ प्रभु भोज पनि हो। जब हामी प्रभु भोज गर्छौँ, उहाँसँग हामी गहिरो सम्बन्धमा हुन्छौँ, झन् नजिक हुन्छौँ, झन् एक भएर हामी अगाडि बढ्छौँ है। हामी यूहन्नाकै पुस्तक 6 अध्यायको 55 पदले हेऱ्यो भने के भेटाउँछ भने, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। आमेन। है, येशूको रगत खाने र येशूको रगत पिउनेसँग येशू हुनुहुन्छ है। येशूको कोसँग हुनुहुन्छ भन्दाखेरि जसले जीवनको रोटी खान्छ, जसले येशूको रगतलाई पिउँछ, त्यससँग चाहिँ येशू हुनुहुन्छ। अनि हामी यूहन्नाकै पुस्तक 15 अध्यायमा गयौँ भने जो ममा रहन्छ त्यसले फल फलाउन सक्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। मबाट अलग रहेर त्यसले केही पनि गर्न सक्दैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ प्रियहरू। त्यसैले हामी उहाँसँग गहिरो सम्बन्धमा रहनुको धेरै तरिकाहरूमध्ये एउटा तरिका भनेको प्रभुभोज पनि हो। जति हामी प्रभुभोज गर्छौँ त्यति नै हामी उहाँसँग एक र घनिष्ठता अनि नजिक हुन्छौँ प्रियहरू। अनि आजको लागि हामी अन्तिम एउटा फाइदा हेर्नेछौँ, प्रभुभोजको फाइदा। यो चाहिँ आशिषको रोटी हो है। के हो? आशिषको रोटी हो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 14 पददेखि तल हामी केही पदहरू हेऱ्यौँ भने यहाँ के भेट्टाउँछ भने, यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर। जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? र त्यो रोटी हो हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? रोटी एउटै हो, यसकारण धेरै भए तापनि हामी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। आमेन। हामी आशिष मात्रै प्राप्त गर्न चाहन्छौँ, तर हामी येशूको शरीर र रगतसँग हामी एक हुँदैनौँ भने हामीलाई कसरी आशिष प्राप्त हुन्छ र? आशिषमा हामी एक हुनु हो भने, हामी आशिषित जीवन जिउनु हो भने हामीले येशूको रगत पिउनु पर्ने हुन्छ, येशूको शरीर हामीले खानुपर्ने हुन्छ, प्रभुभोज हामीले गर्नुपर्ने हुन्छ, प्रभुभोजसँग हामी नजिक हुनुपर्छ प्रियहरू है। के तिमीहरू आशिषको कचौरा पिउन चाहन्छौ? त्यो चाहिँ येशूको रगत हो भनेर भनिएको छ। के तिमीहरू साँच्ची नै आशिषको भागीदार बन्न चाहन्छौ? त्यो चाहिँ येशू ख्रीष्टको शरीरसँग जोडिनु हो भनेर भनिएको छ है। 16 पदले कति गजबले भनेको छ, जुन आशिषका कचौराको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? यसको मतलब येशूको रगतसँग सहभागी हुनु भनेको के त्यो आशिषको कुरा होइन र? र त्यो रोटी जो हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? है, जब हामी रोटी भाँच्छौँ त्यो चाहिँ ख्रीष्टसँग सहभागिता भएको, ख्रीष्टसँग एक भएको। जब हामी येशूको रगत पिउँछौँ अनि त्यसले चाहिँ हामीलाई जीवन दिइराखेको हुन्छ, आशिष दिइराखेको हुन्छ, छुटकारा र विजय दिइराखेको हुन्छ प्रियहरू। त्यसैले आज प्रभुभोजबाट धेरै फाइदाहरू छन् अनि धेरै फाइदाहरूमध्ये पहिलो नम्बरमा हामीले हेरौँ कि येशूको शरीर र रगतद्वारा हामीलाई सुरक्षा हुन्छ। दोस्रो नम्बरमा हेरौँ, येशूको शरीर र रगतद्वारा, प्रभुभोजद्वारा हामीले चाहिँ अनन्त जीवन प्राप्त गरिरहेका हुन्छौँ। तेस्रो नम्बरमा हामीले हेऱ्यौँ कि उहाँमा हामी रहन्छौँ, उहाँमा झन् हामी घनिष्ठता हुन्छौँ। र चौथो नम्बरमा हेऱ्यौँ कि हामीले आशिष प्राप्त गरिरहेका हुन्छौँ। येशूको शरीर, येशूको रगतसँग एक हुनु भनेको हामी उहाँसँगै सहभागी हुनु हो र हामीले आशिष प्राप्त गर्नु हो, हामीले आशिषित जीवन जिउनु हो है। त्यसैले हामीले प्रभुभोज चाहिँ हामीले सकभर हरेक दिन गर्नु जरुरी छ है, समय मिलेसम्म। किनभने कोरिन्थीको पुस्तक 11 अध्यायले भन्छ कि जहिले जहिले तिमीले गर्छौ, यसको मतलब हामीले जहिले गर्छौँ त्यहिले नै हामीले येशूलाई सम्झेर मात्रै गर्छौँ। अनि त्यसैले प्रियहरू, प्रभुभोजबाट चाहिँ हामीलाई धेरै फाइदा छ, चौतर्फी फाइदा छ। हामीलाई सुरक्षा हुन्छ, जीवन प्राप्त हुन्छ, हामी उहाँमा झन् नजिक हुन्छौँ, हामीलाई आशिष प्राप्त गर्छौँ। त्यसैले प्रभुभोज चाहिँ हामीले निरन्तर गर्नु जरुरी छ। र यसको बाँकी फाइदाहरू हामी अर्को वचनमा हेर्नेछौँ। आजलाई भने वचनमा यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। येशूको अनुग्रह र शान्ति तपाईँको जीवनमा रहोस्। धन्यवाद। जय मसीह।